तरकारीको खेती र माटो बीचको सम्बन्ध अत्यन्तै घनिष्ठ छ किनभने माटो नै तरकारीको उत्पादनको आधार हो। माटोको गुणस्तर, उर्वरा शक्ति, संरचना, जलधारण क्षमता र पेय मूल्यले तरकारीको वृद्धि, स्वास्थ्य र उत्पादनमा प्रत्यक्ष असर पार्छ। यहाँ केही प्रमुख सम्बन्धहरू छन्। 1. माटोको प्रकार र तरकारीको वृद्धि। बालुवा माटो, पानी छिटो बग्ने, उर्वरा शक्ति कम हुने। यस्तो माटोमा मुला, अदुवा, लसुन जस्ता तरकारी उम्रन सक्छन्। दुमट माटो, लोम उत्तम मानिन्छ किनभने यसमा जलधारण क्षमता र वायुसञ्चार उपयुक्त हुन्छ। यस्तो माटोमा टमाटर, खिरा, बन्दा जस्ता धेरै तरकारी उत्पादन हुन्छ। चिल्लो माटो, क्ले, पानी बढी रोक्ने, जराको वृद्धि प्रभावित हुने। यसमा पालक, कोबी जस्ता तरकारी राम्रो हुने गर्छन्। 2. माटोको उर्वरा शक्ति। तरकारीले आवश्यक पोषक तत्व, नाइट्रोजन, फस्फोरस, पोटासियम, गन्धक आदि माटोबाट प्राप्त गर्छ। माटोमा जैविक पदार्थ, कम्पोस्ट, गोबर खाद थपिएमा तरकारीको पैदावार बढ्छ। 3. माटोको मान। तरकारीको प्रजाति अनुसार आवश्यकता फरक हुन्छ, सामान्यतया 6.0 देखि 7.0 उपयुक्त। अमिलो माटो भन्दा ठुलो छ, आलु, अदुवा, रायो लाग्छ। क्षारीय माटो भन्दा सानो 7, प्याज, लसुन, फुलकोपी लाग्छ। 4. माटोको जलधारण क्षमता। तरकारीले नियमित रूपमा आर्द्रता चाहिन्छ। माटोले पानी रोक्न सक्नुपर्छ तर जलजम्मा नहुनुपर्छ। मल्चिङ गरेर वा सिँचाइ व्यवस्थापन गरेर यसलाई नियन्त्रण गर्न सकिन्छ। 5. माटोको स्वास्थ्य र रोग नियन्त्रण। स्वच्छ माटोमा लागेका तरकारीमा रोग जस्तै रुट रट, विल्ट कम लाग्छ। फसल रोटेसन, जैविक खाद प्रयोग र माटो परीक्षणले यसलाई सुधार्न मद्दत गर्छ। 6. माटो सुधारका उपाय। जैविक खाद, गोबर, कम्पोस्ट, हरियाल खादले माटोको संरचना र उर्वरा शक्ति बढाउँछ। कवक र जीवाणु। माटोमा लाभदायक सूक्ष्मजीव जस्तै राइजोबियम थप्नाले नाइट्रोजन फिक्सेसन बढ्छ। निष्कर्ष। तरकारीको सफल खेतीका लागि माटोको प्रकार, पोषण, पेय र चिस्यान अनुकूल हुनुपर्छ। माटो परीक्षण गरेर आवश्यक सुधार गर्नाले तरकारीको गुणस्तर र उत्पादन बढाउन सकिन्छ। सुझाव: आफ्नो माटोको नमुना प्रयोगशालामा परीक्षण गराउनुहोस् र अनुशंसित खाद उपाय अपनाउनुहोस्। केस स्टडी: तरकारी खेतीमा माटोको भूमिका नेपालको परिप्रेक्ष्यमा। स्थान: काठमाडौँ उपत्यकाको एक गाउँ। उदाहरण: दहचोक। किसानको नाम: रामबहादुर थापा। खेती गरिएका तरकारी: टमाटर, काँक्रो, प्याज। समस्या: रामबहादुरले आफ्नो 0.5 हेक्टर जमिनमा तरकारी खेती गर्दै थिए, तर पैदावार न्यून र तरकारीमा रोग लाग्ने समस्या आएको थियो। मुख्य समस्याहरू: 1. टमाटरको फूल झर्ने र फल नपाक्ने। 2. काँक्रोको पात पहेँलो पर्ने र वृद्धि रोकिने। 3. प्याज सानो र गन्ध नहुने। माटो परीक्षणको नतिजा। प्रयोगशालाले गरेको माटो परीक्षणले यो पाएको थियो। माटोको प्रकार: चिल्लो दुमट, क्लेलोम, तर जैविक पदार्थको अभाव। मान 5.2, अमिलो, टमाटर, खिराको लागि अनुपयुक्त। पोषक तत्व: नाइट्रोजन र फस्फोरस कम, पोटासियम मध्यम। समाधान र अमल। 1. माटोको फेल सुधार। प्रति हेक्टर 2 टन चुन, लाइम मिलाएर फेललाई 6.5 सम्म बढायो। 2. जैविक खादको प्रयोग। गोबर खाद र भर्मिकम्पोस्ट मिसाइयो, जसले माटोको हावापानी बगाउने क्षमता बढ्यो। 3. सन्तुलित उर्वरक एनपीके 12:24:12 को साथै जीवामृत, जीवामृत, जैविक खाद प्रयोग गरियो। 4. फसल घुमाउरे, क्रप रोटेसन। टमाटर पछि दाल, लेटिल लगाइयो, जसले माटोमा नाइट्रोजन थपियो। 5. मल्चिङ। प्लास्टिक मल्च प्रयोग गरेर माटोको चिस्यान र तापक्रम नियन्त्रण गरियो। परिणाम: एक वर्षपछि टमाटर उत्पादन 30% बढ्यो, फल ठुलो र लालो भयो। खिरा पात हरियो भयो, रोग कम लाग्यो। प्याज पिरो गन्ध र ठुलो आकार आयो। माटोको स्वास्थ्य: जैविक कार्बनको मात्रा बढेर सूक्ष्मजीवहरू सक्रिय भए। शिक्षा: तरकारी खेतीमा माटो परीक्षण नगरी खाद, उर्वरक प्रयोग गर्नु अन्धाधुन्द हो। जैविक खाद, फेद व्यवस्थापन र फसल घुमाउरे जस्ता सरल उपायले पनि उत्पादनमा ठूलो फरक पार्न सकिन्छ। सुझाव: यदि तपाईको मौसमी तथा बेमौसमी तरकारी खेतीमा समस्या आइरहेको छ भने हामीलाई जानकारी गराउनुहोला। उत्तम माटो नै तरकारीको स्वस्थ भविष्य हो।
कृषि सम्बन्धी कुनै पनि समस्याहरूको समाधान तथा स्युडोमोनासको लागि बहुप्राकृतिक कृषि उत्पादन तथा अनुसन्धान केन्द्रमा सम्पर्क गर्नुहोला। सम्पर्क नं 9,81,39,06,169। ह्यास बहुप्राकृतिक कृषि उत्पादन केन्द्र। प्रतिलिपि अधिकार शरद नेवा, अकबरे खुर्सानी खेती जानकार, अकबरे खुर्सानी अध्ययन तथा अनुसन्धान केन्द्र, बहुप्राकृतिक कृषि उत्पादन केन्द्र। mdrdebenedra135@mail.com। Phone WhatsApp 9,81,39,06,169।